हामी अब कुरा गर्न जाँदैछौँ इक्विभ्यालेन्ट मास वा इक्विभ्यालेन्ट वेटको विषयमा। अब यो मास र वेट अब फिजिक्समा त फेरि फरक हुन्छ हैन, मास केजीमा नापिन्छ अनि उता वेट फेरि न्युटनमा नापिन्छ। तर केमिस्ट्रीको केसमा चाहिँ मास र वेट भनेको एउटा इन्टरचेन्जेबल टर्मको रूपमा लिइरहेको हुन्छ। अब हामीले इक्विभ्यालेन्ट मास वा इक्विभ्यालेन्ट वेट भनेको के हो त त्यो थाहा पाउँ है त। कुनै पनि सब्सट्यान्सको चाहिँ हैन 1.008 parts by mass of hydrogen वा 8 parts by mass of oxygen वा 35.5 parts by mass of क्लोरिनसँग combine गर्नका लागि चाहिने मास वा त यही पार्ट्स बाई मासमा हैन, जस्तै हाइड्रोजनको 1.008, अक्सिजनको 8 अनि क्लोरिनको चाहिँ 35.5 पार्ट्स बाई मासलाई चाहिँ डिस्प्लेस गर्नका लागि चाहिने मास भने चाहिँ के हो त त्यो सब्सट्यान्सको इक्विभ्यालेन्ट वेट हो। अब यसलाई हामीले चाहिँ अलिकति इक्जाम्पल सहित हेरौँ त। जस्तै म्याग्नेसियम क्लोराइडमा हेर्ने हो भने म्याग्नेसियमको एटोमिक वेट कति हुन्छ त 24, अनि क्लोरिनको कति हुन्छ 35.5। दुईटा क्लोरिन भयो भने त्यो कति हुने भयो त 71। त्यसो भए यहाँ त 71 क्लोरिनले चाहिँ कति म्याग्नेसियमसँग त 24 म्याग्नेसियमसम्म कम्बाइन गरेको छ। यसलाई हेरौँ त ल, 71 parts by mass of chlorine combines with 24 parts by mass of magnesium. त्यसै गरी हामीले चाहिने कति हो त इक्विभ्यालेन्ट वेटको केसमा क्लोरिनको कति चाहिने हो त 35.5 हो। त्यही भएर अब हामीले यसलाई 71 को लागि 24 हुन्छ भने 35.5 को लागि के हुन्छ ठ्याक्कै यसको आधी हुन्छ। यसरी यति गर्दा यो अब यो त एउटा सिम्पल युनिटरी मेथड हो हैन। 71 को लागि 24 हुन्छ भने 35.5 को लागि चाहिँ 24 by 71 into 35.5 हुन्छ। यति गर्दा कति आयो त 12 parts by mass of magnesium. यसको मतलब के भयो त म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट वा इक्विभ्यालेन्ट मास कति रहेछ 12। त्यसै गरी अब हामी अर्को हेरौँ क्याल्सियम अक्साइडमा। अक्सिजनको एटोमिक मास कति 16, क्याल्सियमको 40। यसको मतलब 40 पार्ट्स बाई मास अफ क्याल्सियमले चाहिँ कति अक्सिजनसँग कम्बाइन गरिराखेको छ यहाँ 16। त्यसो भएदेखि ल 16 parts by mass of oxygen combines with 40 parts by mass of calcium. अब इक्विभ्यालेन्ट वेटको लागि चाहिँ हाम्रो अक्सिजनको कति चाहिने हो त 8 पार्ट्स बाई मास चाहिने हो। त्यसो भएदेखि हेरौँ त ल 16 को लागि 40 चाहिन्छ भने 8 पार्ट्स बाई मास अफ अक्सिजनको लागि कति चाहिन्छ त 20 चाहिन्छ। क्याल्सियमको 20 parts by mass of calcium चाहिने भयो। यसको मतलब अब क्याल्सियमको इक्विभ्यालेन्ट वेट कति हो त 20। अब हामीले एउटा रियाक्सन हेरौँ है त। यहाँ magnesium plus H2SO4 gives magnesium sulphate plus hydrogen छ। यहाँ चाहिँ दुईवटा हाइड्रोजन एटम निस्किराखेको छ। अर्थात् यसमा वेटको टर्ममा हेर्ने भने के हो त एउटा हाइड्रोजनको 1.008 हुन्छ, जसले गर्दा दुईवटा भएपछि के भयो त 2 times of 1.008 parts by weight of hydrogen are displaced by कति त यसको एटमिक वेट म्याग्नेसियमको कति हो 24, एउटा मात्रै छ एटम, त्यही भएर 24 parts by weight of magnesium. अब यहाँबाट हेर्दाखेरि चाहिँ हामीलाई कति चाहिन्छ त हाइड्रोजनको केसमा कति डिस्प्लेस हुनुपर्ने हो अरे 1.008। त्यसो भए 1.008 हुँदा कति पार्ट्स बाई मास अफ म्याग्नेसियमले डिस्प्लेस गरे हुन्छ त 12। त्यही भएर यो चाहिँ अब म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति भयो त 12 भयो। अब यो इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हो त युनिटलेस नम्बर हो एउटा। तर यसैलाई हामीले चाहिँ ग्राममा रिप्रेजेन्ट गर्यौँ भने त्यो चाहिँ हुन्छ ग्राम इक्विभ्यालेन्ट वेट हो। अब ग्राम इक्विभ्यालेन्ट वेट जस्तै म्याग्नेसियमको केसमा हेरौँ त 1 ग्राम इक्विभ्यालेन्ट अफ म्याग्नेसियम भने कति हुने भयो त 12 ग्राम। अब म्याग्नेसियमको चाहिँ 12 ग्राम म्याग्नेसियम छ भने त्यो चाहिँ के हुने भयो त 1 ग्राम इक्विभ्यालेन्ट भयो। अब हामी कुरा गर्छौँ इक्विभ्यालेन्ट वेट, एटमिक वेट र भ्यालेन्सीको रिलेसनसिप कस्तो हुन्छ त त्यसको विषयमा। ल मानौ कि एटमिक वेट ए भनेको चाहिँ कुनै पनि एलिमेन्टको एटमिक वेट छ, ई भनेको त्यसको इक्विभ्यालेन्ट वेट छ र भी भनेको त्यसको भ्यालेन्सी छ भनेदेखि अब भ्यालेन्सीको डिफिनेसनले चाहिँ के भन्छ त भन्दा नि one atom of element combines with V atoms of hydrogen. जस्तै एउटा सिम्पल इक्जाम्पल, यो यसलाई इक्जाम्पल सहित हेरौँ भ्यालेन्सीलाई। कार्बनको भ्यालेन्सी कति हुन्छ त 4। यसको मतलब कतिवटा हाइड्रोजनसँग कम्बाइन गर्छ त कार्बनले 4वटा, किनकि हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ त 1 हुन्छ। त्यही भएर जस्तै अक्सिजनको भ्यालेन्सी कति हुन्छ 2, यसको मतलब यसले कतिवटा हाइड्रोजनसँग कम्बाइन गरेको हुन्छ त H2O हुन्छ नि, दुईवटा हाइड्रोजनसँग हो। त्यहीँबाट आएको कन्सेप्ट हो यो है त। One atom of element combines with V atoms of hydrogen. त्यसै गरी अब mass of V atoms of hydrogen कति हुन्छ त 1.008 टाइम्स अफ भी हैन त। 1 एटमको 1.008 हुन्छ भने भी एटमको कति त 1.008 इन्टु भी।
अब यहाँबाट चाहिँ के थाहा भयो त भन्दा 1.008 V parts by weight of hydrogen combines with कति त? एटमिक वेट हो नि त अर्को एलिमेन्टको त हो, A parts by weight of element। त्यसै गरी 1.008 parts by weight of हाइड्रोजनले चाहिँ कतिसँग गर्ने भयो त भन्दा A by V parts by weight of एलिमेन्टसँग combine गर्ने भयो यहाँबाट। त्यसो भएदेखि अब इक्विभ्यालेन्ट वेटको डिफिनेसनबाट के आउँछ त? हामीले अघि नै डेफिनेसनको कुरा गरिसकेका छौँ। Equivalent weight of element E भनेको के आयो त? ए बाई भी आयो हो।